बिस्मिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व बाद। मेरो दाई दाजुभाइहरू हो, आज म क्रिसमस डे को बारेमा तपाईहरुको अगाडि के भन्न चाहन्छु। क्रिसमस डे को बारेमा धेरै कुराहरू मान्छेहरूले गर्छन् अनि क्रिसमस डे मनाउँछन्। कुरान हदिसको हिसाबले यो मनाउनु कस्तो छ त्यसको बारेमा इन्शाअल्लाह म भन्छु। यो क्रिसमस डे अल्लाह तालाले यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा भन्नुभएको छ, अन अनस इब्न मालिक रज़ियल्लाहु तआला अन्हु क़ाल क़दिम रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अल मदीना व लहुम यौमान यलअबून फीहिमा फ़क़ाल मा हाज़ल यौमान क़ालू कुन्ना नलअबु फीहिमा फ़िल जाहिलिय्या फ़क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम इन्न अल्लाह क़द अब्दलकुम बिहिमा खैरन मिनहुमा यौमुल अज़हा व यौमुल फित्र। रवाहु अबू दाऊद व अहमद व नसाई। अनस इब्न मालिक रज़ियल्लाहु तआला भन्नुभएको छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब मदीना आउनुभयो त मदीनाको मान्छेहरू दुई दिन वलहुम यौमान यलअबून, यानी त्यहाँ मदिनामा दुई दिन चाहिँ पर्व मनाउँथे। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो कि के खाले पर्व चाहिँ मनाउनुहुन्छ तपाईहरू? उनीहरूले भने कि यो पर्व हामी आफ्नो जाहिलियतको जमानामा इस्लाम आउनुभन्दा पहिले हामी यो पर्व चाहिँ मनाउँथे। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यसको सट्टामा अर्को दुईटा पर्व मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यो अल्लाह तबारक व तआलाले दिनुभएको छ। एउटा पर्वलाई यौमुल अज़हा व अर्को पर्वलाई यौमुल फित्र भन्छ। अनि त्यो बाहेक कुनै पर्व चाहिँ जायज छैनन्। त्यो भएर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदीसमा पनि भन्नुभएको छ कि लतत्तबिउन्न सुनन मन कान क़ब्लकुम शिबरन बिशिबरिन व ज़िराअन बिज़िराइन हत्ता लौ सलकु जुहर दब्बिन लसलक्तुमूहु कुल्ना या रसूलल्लाह अल यहूद वन नसारा क़ाल फमन। यो हदीसमा पनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि तिमीहरू पहिलेको समय समुदाय अथवा समूहको तरिका अनुसार तिमी हिँड्छौ, खुट्टामा खुट्टा मिलाएर हिँड्छौ, यहाँसम्म कि उनीहरू त्यो पहिलेको बिग्रेको जुन समूह छ उनीहरू यदि के छ रे एउटा जानवर हुन्छ गो, त्यसलाई अरबीमा दब भन्छ, त्यो जनावर आफ्नो दुलोमा छिर्छ, तिमी पनि सँगसँगै छिर्छौ, यानि यस्तो खाले तिमी उनीहरूको आज्ञा पालन गर्छौ। त्यसपछि उनीहरूले सोध्नुभयो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यो कुन समूह हो त्योहरू? मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो यहुद नसारा, यो यहुद नसारा यानि यहुद र क्रिस्चियनहरूको त यो पर्व जुन अहिले बनाइरहेको छ यो चाहिँ क्रिस्चियनहरूले मनाउँछन्, त्यो भएर चाहिँ हामीहरूको लागि जायज छैनन्। यदि हामी यो पर्व मनाउँछौँ भने यसको अर्थ यो हुन्छ कि हामीहरू के छ रे हामीहरू क्रिस्चियनको आज्ञा पालन गर्छौँ अथवा क्रिस्चियनको तरिका अनुसार हामी हिँड्छौँ। त्यो जायज छैनन्, त्यो बिदअत हो। त्यो भएर हामीहरूलाई यो कुराबाट चाहिँ बाँच्नुपर्छ। वसल्लल्लाहु अलैहि वसल्लम। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।